स्पेनमा बिजनेस प्रमोट गर्ने र नयाँ जेनेरेसनलाई बिजनेस गर्नको लागि एन्करेज गर्ने उद्देश्यले आज म आइपुगेको छु one of the vibrant city of Spain, जहाँ धेरैजना नेपालीहरूको बसोबास रहेको छ। यो हो बार्सिलोना। सो आज हामीले एउटा कपल बिजनेस ओनरलाई भेटाउँदैछौँ, जसले चाहिँ सोभेनियर सपलाई आफ्नो कर्म बनाउनु भएको छ। उहाँहरूको चाहिँ दुईवटा सोभेनियर सप छ, त्यो पनि सँगसँगै श्रीमान र श्रीमतीको सँगसँगै रहेको छ। त्यो पनि कहाँ भनेर सोच्नुहुन्छ भने बार्सिलोनाको मुटु साग्रादा फ्यामिलियाबाट नजिकै 2 मिनट्स वाकिङ डिस्टेन्समै छ उहाँको souvenir shop. So let's go and talk to them. नमस्ते, हजुरलाई स्वागत छ नेपाली इन स्पेनमा। सर्वप्रथम मलाई सोध्न मन लागेको कुरा चाहिँ हजुर नेपालबाट कताबाट होइसिन्छ र हजुर स्पेन आउनुभएको कति वर्ष भयो अनि हजुरको नाम के हो?
नमस्कार, म पुरुषोत्तम भट्टराई, म झापा जिल्लाबाट हो। म बार्सिलोना बस्दै आएको लगभग 17-18 वर्ष भयो।
सो यो सोभेनियर सपको बिजनेस चाहिँ कसरी स्टार्ट गर्ने त?
धन्यवाद। म सम्भवतः 2008-9 मा बिना पेपरको इलिगल पिरियडमा यहाँ आएर पहिला एउटा इन्डियन सोभिनियर सपमा आएर पहिला काम गर्न थालेँ। काम गर्दै जाँदा मैले यस सम्बन्धी जति पनि प्रोडक्टहरू, जुन किसिमको भेन्देदोरहरू, सेल्सम्यानहरूको प्रोडक्टहरूलाई चिन्ने अवसर पाएँ। बिस्तारै बिस्तारै म पछाडि, मभन्दा अगाडि सेल्सम्यानहरू अगाडि, म नयाँ भएकोले पछाडि बस्ने मलाई चान्स दिइयो। बिस्तारै बिस्तारै म चाहिँ त्यसको आइडियाहरू समात्दै गएँ, अगाडि बढ्दै गएँ। अगाडि भाषा अलिकति अङ्ग्रेजी, स्पेनिसहरू सिक्दै गइसकेपछि मैले चाहिँ अगाडि नै आएर चाहिँ सेलिङ गर्ने अवसर पाउँदै जाँदा मेरो त्यसबाट अनुभव बढ्यो। अनि मैले आएका जति पनि सामानहरू, जुन किसिमको प्रोडक्ट्सहरू छ, प्रोडक्ट सामानहरूको चाहिँ कम्पनीहरू चिन्ने अवसर पाएँ। त्यही चिन्ने अवसर पाउँदै, बेच्ने अवसर पाउँदै, अगाडि बढ्दै स्पोर्ट्सको, सोभिनियरको सबै किसिमका चाहिँ प्रोडक्टहरूको सेल्सम्यानहरूलाई चिन्ने अवसर पाएँ। त्यो सेल्सम्यानहरूसँग चिन्ने अवसर पाउँदै पाउँदै अगाडि बढ्दै उनीहरूसँग मेरो सम्बन्ध बन्यो र मैले आफै अब यिनीहरूसँग सम्बन्ध बनाएर पछि मैले भविष्यमा मेरो आफ्नो तरिकाले गर्छु भन्ने हिसाबले उनीहरूसँग मेरो सम्बन्ध बढ्दै गयो, बनाउँदै गएँ। अनि त्यस आधारमा उनीहरूले तैँले लिस् भने तँसँग त्यस्तो किसिमको व्यवसायको रुचि छ भने हामी तँलाई सहयोग गर्न सक्छौँ भन्ने उनीहरूले चाहिँ मलाई सहानुभूति दिए। अनि बिस्तारै मैले आफ्नो साहुलाई काम छोडेर मैले आफ्नो तरिकाले लोकल लिएँ। अनि उनीहरूसँग मैले यसरी लोकल लिएको छु, तिमीहरूको प्रोडक्ट मलाई चाहिन्छ भनेर उनीहरूसँग मैले सम्पर्क गरेर अनि त्यही सामानहरू मैले आफ्नो तरिकाले आफ्नो लोकलमा लगानी गरेर अनि मैले सुरु गरेको। अनुभव, अलिकति अनुभवको पनि खाँचो हुन्छ, अलिकति सामानहरू प्रोडक्सनहरूको चाहिँ पहिचान गरेर त्यसरी अगाडि बढ्न सकिन्छ। मेन कुरो त अनुभवै हो। मेरो 10-12 वर्षको अनुभवले अनि त्यही अनुभवको सहयोगले मैले आज यो बार्सिलोनामा दुईवटा दोकान बनाउन सफल भएँ।
सो अब मलाई जान्नु मन लागेको कुरा चाहिँ के हो भने एउटा रेस्टुरेन्ट खोल्न महँगो हो कि एउटा सोभेनियर सप खोल्न महँगो हो त? कुन चाहिँ फाइदा हो त? रेस्टुरेन्ट फाइदा छ कि सोभेनियर सपमा फाइदा छ?
अब सोभिनियर सप र रेस्टुरेन्ट दुईटा भिन्न भिन्नै पृथक डिपार्टमेन्ट हुन् बिजनेसको सिलसिलामा। अब सान्दर्भिक हिसाबले कुरा गर्दाखेरि रेस्टुरेन्टको प्रायःजसो यहाँ अहिले नयाँ लाइसेन्स रिन्यू गर्ने प्रावधान रोकिएको छ, त्यही पुरानोहरूलाई नै कन्टिन्युटी दिइरहेछन्। पुरानोहरू लिने क्रममा चाहिँ यदाकदा मैले सुन्नमा आएको नेपाली साथीभाइहरूले पुरानै लाइसेन्सलाई चाहिँ पैसा अलिकति बढी महँगो तिरेर पनि रेस्टुरेन्ट लिने गर्नुभएको छ। अब त्यसबाट हुने इन्कम उहाँहरूको कस्तो के छ? सोभिनियरको सन्दर्भमा चाहिँ लाइसेन्स सोभिनियरको सम्बन्धित टुरिस्टिक एरियामा सोभिनियरको लाइसेन्स लिएर राम्रो लोकल जहाँ पब्लिक टुरिस्ट मुभमेन्ट हुन्छ त्यस्तो ठाउँमा भयो भने सोभिनियरको पर्सेन्टेजको हिसाबले सोभिनियरमा अलिकति राम्रो हुन्छ जस्तो लाग्छ मलाई। किनभने मैले रेस्टुरेन्टको त खासै छैन, अब 10 सेन्ट 20 सेन्ट 30 सेन्ट ज्यादा बढी सोभिनियरमै बढी हुन्छ जस्तो लाग्छ मेरो व्यक्तिगत अनुभवले, होइन। अब सोभिनियरकै अनुभवका नाताले मैले रेस्टुरेन्टको भन्दा सोभिनियरलाई नै बढी प्राथमिकता दिन्छु, किनभने मैले 7-8 वर्षदेखि सोभिनियरकै बिजनेस गरिरहेको भएको नाताले सोभिनियरै ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब रेस्टुरेन्ट गर्न इन्ट्रेस्टेड भने अनुभवको आधारमा पनि हुन्छ। अब मसँग सोभिनियरको अनुभव थियो, मलाई त्यही ठिक लाग्यो र मैले त्यसैलाई फलो गरेँ। अब रेस्टुरेन्टमा गर्ने 10-12 वर्ष गर्ने साथीहरूले रेस्टुरेन्टको क्षेत्र जानेको हुन्छ, त्यसको कार्ता, मेनु, विभिन्न किसिमका प्लटहरू हुन्छन्। ती प्लटहरू मसँग अनुभव नभएकोले गर्दा, मेरो क्षेत्र सोभिनियर भएकोले गर्दा मैले सोभिनियरलाई नै एप्रिसिएट गरेँ। त्यसै आधारमा सोभिनियरै ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है।
अर्को मलाई सोध्न मन लागेको कुरा चाहिँ हजुरको पसल यस्तो सेन्ट्रिक ठाउँमा छ, साग्रादा फ्यामिलिया यही काइएमा छ, यही बाटोमै छ होइन, यही 1 मिनट टाढा छ। सो यो यस्तो ठाउँमा जहाँ संसारभरिबाट टुरिस्ट आउनुहुन्छ नि त होइन, कुन भाषा चाहिँ हजुरलाई धेरै प्रयोग हुन्छ? हजुरले कुन भाषा प्रयोग गर्नुपर्छ? इङ्ग्लिस मात्र बोलेर हुन्छ कि अरू नै कुनै भाषा बोल्दा पनि हुन्छ कि के छ यहाँ टुरिस्टिक हिसाबले चाहिँ? किनभने यहाँ त संसारभरिबाट टुरिस्ट आउने ठाउँ भएको हुनाले हजुर चाहिँ धेरै जसो कुन भाषा बोल्नुहुन्छ?
धन्यवाद। विशेष गरेर टुरिस्टिक एरियामा एउटा चेन्जिङ ल्याङ्ग्वेजको हिसाबले यहाँ विभिन्न देशका मान्छेहरू आउँछन् जसले इङ्ग्लिस सजिलैसँग बोल्न सक्दैनन्, अङ्ग्रेजी बोल्न सक्दैनन्। उनीहरूले जस्तो अब इटालियन, फ्रेन्च, जर्मनी मानिसहरू आउँछन्, टुरिस्टहरू आउँछन्, उनीहरूलाई हामीले इङ्ग्लिसमा बुझाउन खोज्यौँ भने उनीहरूले बुझ्दैनन्। इटालियनहरूलाई इटालियनमै, इङ्ग्लिसलाई फ्रेन्चहरूलाई फ्रेन्चै ल्याङ्ग्वेजमा बुझाउनु पर्ने हुन्छ। त्यो भएर सोभिनियरको क्षेत्रमा विभिन्न क्षेत्रबाट आएका, विभिन्न देशबाट आएका टुरिस्टहरूले उनीहरूले आफूले बोलेको भाषामै तपाईँले डिल गर्नुभयो, त्यही भाषालाई तपाईँले प्राथमिकता दिनुभयो भने उनीहरू हाम्रो भाषा पनि जान्दो रहेछ भन्ने हिसाबले पनि खुसी हुन्छन् र उनीहरूले त्यो ए हाम्रो भाषा पनि जान्दो रहेछ, जानेको रहेछ, सिकेको रहेछ। जस्तो मसँग आज एउटै बिहान कस्टमर थियो पोल्यान्डको, मैले दुई चारवटा शब्द पोल्यान्डका बोलिदिएको, खुसी भयो, आहा पोल्यान्ड बोल्नु हुँदो रहेछ तपाईँ भनेर खुसी भएर उनीहरूले एउटा दुईवटा सामान लगे। थप के हुन्छ बिजनेसमा भने यहाँ आएका जति पनि विभिन्न देशका मान्छेहरू उनीहरूको आफ्नो भाषा, उनीहरूको आफ्नो एउटा शब्द, कुनै पैसाको नाम अथवा डिस्काउन्ट अथवा हाई हेलो भन्ने शब्दै उनीहरूलाई बोल्न जानेको रहेछ यसले भनेर उनीहरूले चाहिँ त्यसलाई महत्त्व दिन्छन् र त्यसबाट पनि अलिकति व्यावसायिक प्रोसेस अगाडि बढाउन सकिन्छ। त्यो आधारमा म के भन्छु भने भाषागत हिसाबले 8-10 वटा भाषाको नर्मल बेसिक अथवा टेक्निकल वर्डहरू चाहिँ सिकेकै हुनुपर्छ सेल्स पर्सनले। त्यो भयो भने अलिकति सेलिङको प्रोसेसलाई चाहिँ अलिकति इन्क्रिज गर्न सकिन्छ, बढाउन सकिन्छ जस्तो लाग्छ। त्यो भएर इङ्ग्लिस मात्रै नभएर हरेक देशको आफ्आफ्नै ल्याङ्ग्वेजहरूका दुई चारवटा टेक्निकल वर्डहरू सिकेर जाँदा सेल्स पर्सनले चाहिँ त्यसले चाहिँ अलिकति बेनिफिट हुन्छ जस्तो लाग्छ मलाई।
सोभेनियर सपको कुरा गर्नु पर्दाखेरि चाहिँ लोकेसनले कति म्याटर गर्छ? किनभने राम्रो लोकेसन भयो भने मात्र राम्रो चल्ने हो कि? हजुरकै कुरा गर्नु पर्दाखेरि चाहिँ मैले देखेको अनुसार चाहिँ हजुरको पहिला एउटा मात्र पसल थियो, अहिले सँगसँगै त्यहीँनिर जोडिएकै दुईवटा पसल भइसकेको छ। यो लोकेसनको कारणले हो कि अरू नै रिजन हो? म्याटर गर्छ कि गर्दैन लोकेसन, यो बुझ्न चाहन्छु।
सोभिनियरको मेन भनेको सोभिनियर भेन्ता भनेको सेल भनेको जति पनि टुरिस्टहरूले आएर लाने हो। जस्तो हामी मनोकामना जाँदा मनोकामनाको चिनो भनेर लेखेको थाल अथवा एउटा नाङ्लो अथवा एउटा पङ्खा, त्यस्तो किसिमको छल्ला याबेरोस अथवा एक किसिमको म्याग्नेट। अब यहाँ आउने मान्छेहरूले आफ्नो परिवारलाई, आफन्तीजनलाई, आफ्ना रिलेटिभ्सहरूलाई उनीहरूले यहाँ आएर बार्सिलोनाको चिनो लगिदिने हुँदाखेरि मेन कुरो टुरिस्टै आउने हुन्छ। टुरिस्ट आएर बार्सिलोनाको चिनो आफ्नो परिवारलाई लगिदिने, आफ्नो साथीलाई, काम गर्ने कम्पनीहरूलाई लगिदिने हुँदाखेरि मेन कुरो भनेको टुरिस्टै चिजहरू बेचिन्छ। त्यो टुरिस्टको एरिया भएको ठाउँमा मात्रै यो किसिमको बिजनेसले चाहिँ अलिकति प्रभावकारी हुन्छ। किनभने कुनै पनि लोकल एरियामा टुरिस्ट आउन, बार्सिलोनामा सबैतिर टुरिस्ट आउँछ, तर मेन अब जहाँ अलिक टुरिस्टको भिड लाग्छ त्यो टुरिस्टको भिड लागेको ठाउँ लोकल आसपासमा चाहिँ अलिक जहाँ मुभमेन्ट हुन्छ त्यस्तो ठाउँलाई चाहिँ प्राथमिकता दिएर सोभिनियर सप खोलियो भने अलिकति त्यसले चाहिँ बढी प्रभावकारी हुन्छ कि जस्तो लाग्छ मलाई है।
हजुरले चाहिँ क्यानबिस, अब नेपाली भाषामा भन्नुपर्दाखेरि गाँजा भनौँ न, जसको चाहिँ एडिक्टनेस हटाएको हुन्छ त्यो बेच्नु भएको छ यहाँ पसलमा होइन, त्यसको लागि चाहिँ स्पेसल लाइसेन्स लिनुपर्छ कि के छ त्यसको व्यवस्था?
हो, अफकोर्स गाँजा यो क्यानबिस अहिले विगत एक सालदेखि बार्सिलोनाको म्युनिसिपालिटीले सबै क्षेत्रमा सबै पसलहरूमा जसले बिजनेस सुरु गर्छ उसलाई लाइसेन्सको जरुरी पर्छ। लाइसेन्स उनीहरूले छुट्याएको क्याटेगोरीभन्दा माथिको दिँदैन। जुनमा जुन एडिक्टनेस छ त्यो टिएचसी भन्छ। म पनि भर्खरै प्रारम्भिक रूप हो, मेरो पनि मैले लिएको पनि एक वर्ष मात्रै हुँदैछ। तर सम्भवतः सिबिडी, एचएचसी भन्ने किसिमको प्रोडक्टहरू जसलाई चाहिँ मेडिकल रिफरेन्सेसका आधारमा उनीहरूले लाइसेन्स दिन्छ, त्यो किसिमको लाइसेन्सहरू लिएर तपाईँले त्यसबाट प्रोडक्ट हुने फ्लावर भयो, त्यसबाट प्रडक्ट हुने गमिजहरू भयो, त्यसबाट प्रडक्ट हुने ओइलहरू भयो, जुन ओइलको अहिले विश्व सन्दर्भमा चाहिँ भन्नुपर्दाखेरि क्यान्सरको औषधि मेडिकल रिफरेन्सेसको आधारमा पनि क्यान्सरको औषधि नै हो भन्ने किसिमको चाहिँ डाक्टरहरूले प्रमाणित गरिसकेको अवस्था हुँदाखेरि यिनीहरूले यहाँको म्युनिसिपालिटीले चाहिँ नर्मल्ली सिबिडी टाइपको अथवा एचएचसी टाइपको क्याप्सुल्सहरू, तपाईँको केकहरू, ओइलहरू, त्यस्तो किसिमको चाहिँ गाँजाको प्रोडक्सनहरू जसमा चाहिँ धेरै किसिमको एडिक्ट नहुने, जसलाई चाहिँ हाई लेभलको टिएचसी भनिन्छ, त्यो टिएचसी हाई लेभलको चाहिँ प्रोहिबिट छ। तर त्योदेखि लो लेभलका जति पनि प्रोडक्सनहरू छ सबै किसिमको प्रोडक्सनहरू चाहिँ विथ लाइसेन्स मजाले सबै किसिमको व्यवसाय गर्न पाइन्छ। त्यो चाहिँ अहिले त्यस्तो सिस्टम आएको छ।
हजुरको यो लोकेसन त साग्रादा फामिलियाको नजिकै छ होइन, त्यही भएर नेपाली टुरिस्टहरू चाहिँ कतिको आउनुहुन्छ? अहिले त देश विदेशबाट, नेपालैबाट पनि कतिजना अस्ट्रेलिया, अमेरिकाबाट पनि युरोप घुम्न भनेर आउनुहुन्छ नि त। बार्सिलोना चाहिँ नेपाली टुरिस्टहरू कतिको आउनुहुन्छ र यहाँ कतिजना आइपुग्नुहुन्छ त?
मैले बार्सिलोनामा नेपाली टुरिस्टहरू विगतका वर्षहरूभन्दाको अनुभवमा धेरै पाएको छु। सम्भवतः नेपालबाटै पनि विभिन्न किसिमका सेक्सन अफिसरहरू, आर्मीको चाहिँ जर्नल कर्नलहरू आफ्नो भ्याकेसन मनाउनको लागि अथवा अफिसियल जस्तो पासपोर्ट डिपार्टमेन्ट, गृह मन्त्रालय, समाज कल्याण मन्त्रालयका मन्त्रीसहित पनि यहाँ आएर मलाई कार्ड दिएर जानुभएको छ भनेपछि उहाँहरूसँग आउने अब जस्तो माधव नेपाल भयो, समथिङ के चौधरी हुनुहुन्थ्यो, नेपालबाट त्यसरी अफिसियल रूपमा आउनेहरू पर्यटकहरू आउनु भएको छ। अनि अमेरिकातिरबाट, युकेतिरबाट, स्विडेन, डेनमार्कतिरबाट पनि बाटोमा हिँड्दै गफ गर्दै हिँड्दा नेपाली टुरिस्ट हुनुहुँदो रहेछ भनेर भनिन्छ। कसै कसैलाई त बोलाएर हाई नेपाली हुनुहुँदो रहेछ, खुसी लाग्यो, नमस्ते भनेर बोलाइन्छ, आउनुहुन्छ, खुसी लाग्यो, तपाईँ यहाँ बस्नु भएको रहेछ, गर्नुभएको रहेछ भन्नुहुन्छ। आउनुहुन्छ नेपाली टुरिस्टहरू। अहिले विगतका अघिल्ला 4-5 वर्षभन्दा अगाडिको कम्पेरिजनमा यो वर्ष अथवा गत वर्षको हिसाबले मैले धेरै नेपाली टुरिस्टहरू पाएको छु, खुसी लाग्छ। यहीँ बाहिर म बसेकै छेउको दोकानकै छेउको रेस्टुरेन्टमा बाहिर सिगरेट पिएर बसिरहनु भएको थियो दुई तिनजना, नेपाली बोलेको सुने मैले, ओहो नेपाली हुनुहुँदो रहेछ भनेको, आहा ल नेपाली भाइको दोकान रहेछ भन्नुभयो, खुसी व्यक्त गर्नुभयो उहाँहरूले पनि, धेरै आनन्द भयो, नेपाली टुरिस्टहरू पनि भेटिनु भयो भनेर मैले पनि खुसी व्यक्त गरेँ, उहाँहरूलाई भेटेर आनन्द भयो भने। त्यसरी आउनुहुन्छ। जे होस् टुरिस्टहरू नेपाली अहिले क्रमशः बढ्ने क्रम जारी छ। इमिग्रेन्ट भएर आएर यहाँ विभिन्न युरोपका विभिन्न कन्टिनेन्ट विभिन्न देशहरूमा आएर बस्नुहुने, परिवार लिएर घुम्न आउनुहुने, अस्ट्रेलिया, अमेरिका, न्युजिल्यान्ड सबैतिरबाट आइरहनु भएको छ नेपाली टुरिस्टहरू, खुसी लाग्छ।
बार्सिलोनामा त धेरै क्राइम हुन्छ नि त, धेरै चोरीहरू भएको कुरा त मैले पनि नर्मली दिनदिनै सुनिरहेको हुन्छु। हजुरको चाहिँ कस्तो अनुभव छ? हजुरले त्यस्तो कुनै ब्याड एक्सपिरियन्स फिल गर्नुभएको छ कि छैन, त्यो सेयर गरिदिनुहोस् न।
अब बार्सिलोनाको अलिकति यहाँको टुरिज्मको कारणले बार्सिलोना अलिकति क्राउड सिटी हो, अलिकति विभिन्न किसिमको इनोसेन्ट मान्छेहरू आउने ठाउँ हो यो। त्यस्तो ठाउँमा यहाँ अलिकति एक किसिमको गिरोहहरू, क्रिमिनल गिरोह, चोरी चकारी गर्ने, मोबाइल लगायतका हातमा भएका क्यामेरा, ब्याग्सहरू यस्तो किसिमको चाहिँ दिनदहाडै चोरी हुने प्रकृति चाहिँ बढिरहेको छ पहिलानुभन्दा अहिले दिनानुदिन। जति पनि बार्सिलोना बाहिर घुम्न आउने नेपाली टुरिज्म भयो, विदेशीहरू पर्यटकहरूलाई पनि एक किसिमको तपाईँ हामी यहीँ बसिरहेको नाताले, यहीँ जानकार भएको नाताले मैले 15-17 वर्षको अनुभवमा योभन्दा अगाडिका 8-10 वर्ष अगाडि यस्तो किसिमको प्रकृति मैले थाहा पाएको थिइनँ। तर अहिलेको कन्टेन्टमा चाहिँ के छ भन्दाखेरि यहीँ हामी यहीँ 10 वर्ष 15 वर्षदेखि बस्दै आएको नेपालीमाथि पनि हामी यो चोरी गर्नेहरूले मुखमा चाहिँ विभिन्न किसिमको रुमालमा चाहिँ त्यो केमिकलहरू लगाएर अनि बेहोस बनाएर त्यसरी लुटेको पनि मेरो कानमा सुन्नमा आएछ। अघिल्लो 2 हप्ता अगाडि, 3 हप्ता अगाडिको घटना हो यो। यस हिसाबले चाहिँ जो पनि बार्सिलोना आउनुहुन्छ, आउँदाखेरि यस्ता किसिमका विभिन्न चोरी चकारी, तपाईँहरूको पर्स भयो, तपाईँहरूको मोबाइल, हातमा क्यामेरा भएका यस्ता चाहिँ महत्त्वपूर्ण डकुमेन्टहरू, कागजपत्रहरू, यस किसिमका चिजहरू, महत्त्वपूर्ण डकुमेन्ट लगायतका चिजहरूलाई चाहिँ तपाईँहरूले सुरक्षित राख्नका लागि अलिकति सचेत भएर, अलिकति कन्सियस भएर, अलिकति बाहिर निस्किँदाखेरि कस्तो वातावरण छ बुझेर मात्रै निस्किदिनु हुन अनुरोध गर्दछु। यो चाहिँ एक किसिमको सुझावै हो भन्दा पनि हुन्छ, किनभने विभिन्न देशबाट आएका मान्छेहरू यस किसिमको प्रब्लमबाट चाहिँ धेरै सुफ्रिरहनु भएको छ, धेरै पीडित हुनुभएको छ। त्यो भएर चाहिँ तपाईँहरू जो पनि आउनुहुन्छ, आउँदाखेरि आफूलाई अलिकति सचेत, अलिकति कन्सियस बनाएर आउनुहोस्, किनभने अलिकति क्रिमिनल टाइपको चाहिँ बार्सिलोनामा त्यो वातावरण छ। सचेत हुन आग्रह गर्नुहोस्।
हजुरलाई धेरै धेरै धन्यवाद, हामीलाई टाइम दिनुभयो। नेपाली इन स्पेन युट्युब च्यानल हेरिराख्नु भएको दर्शकहरूले पनि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज अहिले नै सब्सक्राइब गर्नुहोला र हामीलाई फेसबुकमा पनि फलो गर्नुहोला र यस्तै यस्तै कन्टेन्ट हेर्नको लागि please stay updated, bell icon पनि प्रेस गर्नुहोला र हामीलाई सेयर गर्न नबिर्सिनु होला। Thank you for watching Nepali in Spain. हजुरलाई पनि thank you so much, धेरै धेरै धन्यवाद।